बाबाजी, जवानी के हो जस्तो लाग्छ तपाईँलाई?
जवानी त एउटा जवानी नै हुन्छ, जवानीमा पुरा रमाइलो हुन्छ होइन। अब केटाहरू यहाँ हुँ डाङडुङदेखि लिएर लभ सब, कोही कसैको लभ बानी हुन्छ, कसैको चाहिँ डाङडुङ गर्ने बानी हुन्छ, कसै के बानी हुन्छ, कसै के बानी हुन्छ होइन।
हजुर हजुर।
आखिरमा लास्टमा एकचोटि ड्याङ्ग ठक्कर खाएपछि फेरि ढल्ला प्याक्स भएर ठिक ठाउँमा आउँछ क्या त्यो। त्यसको लागि चाहिँ अझ जवानी चाहिँ एउटा गजबको कुरा हो, भगवान्ले दिने कुरा हो यो।
बाबा, जवानी चाहिँ जवानीमा चाहिँ हामी विभिन्न कुराहरू गर्छौँ, तपाईँ एकचोटि ढङढाङ्ग ढक्रिन्छ भन्नुभयो होइन?
मलाई गजब लाग्छ यो जवानीदेखि, मलाई नै अचम्म लाग्छ कि।
तपाईँ जवानी छँदा के के गर्नुभयो होइन? र
ए जवानी हुँदा त मैले धेरै थरी गरेँ, के गर्ने मात्रै गरिनँ, पाठ पूजा गरेँ, हिँड्ने डुल्ने घुम्ने खाने।
हजुर।
अब मेरो अलिकति चाहिँ असहन बानी भएको भएर सहने बानी छैन, अलिकति मेरो टाकाटुका चाहिँ परिरहन्थ्यो।
र पहिला तपाईँहरूको पालोको जवानी र अहिलेको जवानी देख्दा चाहिँ के फरक हुन्छ तपाईँमा? देखिराख्नु भएको छ नि अहिलेको जवानी एजका होइन मानिसहरूलाई।
अहिलेको अलिकति फरक जवानी छ होइन। पहिला धेरै छुट्टै एउटा प्रेम गर्ने यस्तो खालको राम्रो खालको जवानीहरूमा देखिन्थ्यो। केटीहरू मन पराउन जाने, साइड हान्ने विभिन्न किसिमको हुन्थ्यो। अब अहिले चाहिँ अब फोनद्वारा हुन्छ, कहाँ कहाँ रुमतिर कता कतातिर, अब यस्तै यस्तै, अब बाइकमा दौडादौड होइन, त्यस्तै त हो नि।
बाबाजी, अहिले त फोनमा हुन्छ, पहिला चाहिँ हामीले साइट हान्दा अथवा चाहिँ केटी फकाउँदा कसरी फकाउँथ्यौँ होला?
अब त्यति बेला केटाहरू चार पाँचजना जान्थ्यो, यो स्कुल त्यो स्कुल त्यो स्कुल जाने हो होइन।
हजुर
अब एक दिन गयो चिया खायो, भोलि गयो चिया खायो, वरिपरि पर्सिपल्ट बाटो हिँडेर आउँछ, के छ ठिक छ, तिमी चाहिँ स्कुलमा पढ्छ भन्यो भने अँ भन्यो भने ठिक छ भन्यो, भोलि गफसफ हुने भइरहने, त्यस्तै भनौँ न, त्यस्तै परिप्रकारले चलिरहेको के।
हजुर।
कत्तिकै मोज गर्नुभयो अनि जवानमा तपाईँले जवानको बेला? यसो तपाईँ यो उसो ध्यानमा जानुभयो भने त पहिले
ए म त्यस्तो चाहिँ होइन, म झगडिया चाहिँ थिएँ साह्रै, म झगडा चाहिँ साह्रै गर्नुपर्ने मलाई। अनि अलिकति मेरो झगडाले गर्दाखेरि तनाव भइरहन्थ्यो कि, त्यो म त्यस्तोतिर चाहिँ गइनँ, मोज मस्तीतिर ए गरिनँ म त त्यस्तो मोज मस्ती, मलाई कसैलाई इन्ट्रेस्टै लागेन।
राम्रो तरुनीहरूसँग कत्तिकै मोज गर्नुहुन्थ्यो? इन्ट्रेस्ट लागेन?
अब झगडा हुने, अब यस्तै त हो नि, अलिकति हिरो बन्नुपर्ने आफू, अनि त्यो नहुने के मेरो चाहिँ। अरू केटाहरू होला, म चाहिँ त्यस्तो थिइनँ।
बाबाजी, अरूले तपाईँको साथमा रहने साथीहरूले मोज गर्दा मोज गरौँ जस्तो लागेन?
मेरो टाइमै हुँदैन थियो, म आफ्नो काम पनि गर्थेँ नि त। म बाटो थिएँ क्या साथीहरू मध्येमा, म बिचमा एउटा काम गर्थेँ, अर्को एउटा काम गर्थेँ, बिचमा साथीहरूसँग भेट्न जाने हो क्या।
हजुर हजुर हजुर।
त्यो 24 घन्टा चाहिँ हिँड्दिनँ थिएँ कि साथीहरूसँग।
साथीहरूसँग एकदम भनौँ न मोज गर्ने बेलामा तपाईँ साथीभन्दा छुट्टै किसिमको हुनुभयो होइन? त्यतिखेर के लाग्थ्यो तपाईँलाई, म पनि साथी जस्तो गर्छु जस्तो लाग्दैन थियो?
होइन, त्यति बेलै मैले धेरै कुराहरू अलिअलि ज्ञान छिरिसकेको थियो होइन। अलिक बुढाहरूले कुरा गरेको सुन्दा त्यसलाई म कुनै पनि कुरा नौलो भयो कि त्यसलाई एकदम ध्यान दिएर सुन्छु क्या, त्यसलाई सर्च गरिरहन्छु क्या।
हजुर हजुर।
बानी खराब अनि त्यही भएर सर्च गर्दा गर्दै यिनीहरू झगडा गर्न जान्छ, यस्तो गर्छ, यतातिर लाग्नुहुन्न, यस्तो हुन्छ, भोलि नराम्रो हुन्छ, इज्जत जान्छ भन्ने डर हुने के
बाबाजी, इज्जतको कुराहरू निकै हुन्थ्यो होला त्यतिखेर होइन?
हुन्थ्यो।
र त्यतिखेर केटीहरू कस्ता हुन्थे? जस्तै केटीहरूले चाहिँ तपाईँलाई मन पराए भने होइन के गर्थे त्यतिखेर? अहिलेको जस्तो त थिएन होला।
बोल्न आउँथ्यो, डाइरेक्ट बोल्थ्यो, मुस्काउँथ्यो, त्यही हो, अरू के हुनु।
हजुर।
मुस्कुरायो, गफसफ गऱ्यो, अनि त्यही त हो नि, अरू के हुनु।
अनि त्यतिखेर चाहिँ जस्तै रमाइलो गर्न पर्यो भने होइन, कुनै नाचगान हुने ठाउँमा नाचगान हुन पर्यो भने के हुन्थ्यो जस्तो लाग्छ?
मलाई साथीभाइहरूले इन्भाइटेसन दिन्थे, म जान्थेँ, कहिले कता कहिले कता, कहिले कुन डाल कहिले कुन डालमा जान्थेँ, नाच्थेँ आउँथेँ, मजा रमाइलो गर्थेँ साथीभाइहरूसँग।
हजुर।
त्यसमा चाहिँ म फिटै थिएँ।
तपाईँ कहिलेकाहीँ क्षणिक केटीहरूसँग रमाइलो गर्छु भन्ने त्यतिखेर चाहिँ केही भयो तपाईँलाई?
होइन, त्यस्तोमा अब नाचगानमा सँगै नाच्यो, सँगै खेल्यो, सँगै त्यो माइनर कुरा हो, जो पनि नाच्न सक्छ त्यसमा, त्यस्तो बेला हो। अरू बेला त म त्यस्तो आफ्नै गर्लफ्रेन्ड भनेर चाहिँ कोहीसँग नाचिनँ।
र पहिला र अहिलेकोमा के फरक छ त्यस्तो? जस्तै केटी केटा होइन सबैमा छुट्याउनु पर्दा चाहिँ के फरक देख्नुहुन्छ?
अहिलेकोमा त धेरै फरक छ। अब अहिले अब एकदम छिटो सञ्चार माध्यम भएर यो मोबाइल सोबाइलद्वारा तुरुन्त कन्ट्याक्ट हुने, फेसबुकबाट कन्ट्याक्ट हुने, च्याट स्याट गर्ने विभिन्न किसिमको छ नि अहिले।
हजुर।
अब यस्तो भोइस मेसेजहरू गर्ने विभिन्न छन्। अब यो भएको कारणले गर्दाखेरि अलिकति चाहिँ चाँडो हुने, हामीले नदेख्ने, अब पढेको लेखेको मात्रै हुने, त्यो वास्तविक ज्ञान लभमा के हुन्छ, लभ गरेपछि के हुन्छ, भोलि के गर्नुपर्छ, त्यो लभ भनेको के हो भन्ने कुरै थाहा छैन। एउटा फिल्मको फेसनेबल जस्तै आधारित सत्य घटनामा आधारितको जीवन एउटा बनाउने, त्यही जीवनलाई बाहिर ल्याएको, त्यही चाहिँ अनि जनताले हेरेर अनि त्यसतिर लाग्ने हो।
हजुर।
खास केही पनि होइन। प्रेम भनेको यो वास्तविक एउटा शरीर हो, मरेर जान्छ, यसलाई चाहिँ नितान्त इज्जतका साथ राख्नुपर्ने क्या। त्यही फरक देखेको छु मैले।
अब यो
अब अहिले चाहिँ त्यो त्यति छैन।
जिन्दगी कसरी जिउनुपर्छ होइन, जसरी प्रेम बन्धनमा बाँधेर जिएको हुन्छ अहिले, अब तपाईँलाई कस्तो लाग्छ यो?
अब जीवन त के, अब तपाईँको जीवन त बाँध्नै नै परेको। अब यो भनेको महत्त्वपूर्ण शरीर हो, यस शरीर बाँचुन्जेल सबै कुरा देख्न पाइन्छ, हेर्न पाइन्छ, सबै कुरा हुन्छ। जीवनै अब छैन भने केही छैन। फेरि यो जीवनलाई खाएर दाल भात खाएर काम मात्रै भएर नि नहुने कि, एक्सर्साइज चाहिने, यसलाई भगवान्को ध्यान गर्न पर्ने, सत्यता चाहिने, हरेक कुरा चाहिने कि यो शरीरलाई।
हजुर हजुर। के भन्छ हाम्रो शरीरलाई दाल भात तरकारी एक्सर्साइज नभएर प्राकृतिक अरू चिजहरू पनि चाहिन्छ भन्ने हुन्छ नि।
धेरै कुरा छन्, धेरै कुरा छन् नि। अब यसलाई स्वास्थ्य सम्बन्धी आफैले शरीरमा हेर्नु पर्यो, हरेक कुरा यो खाँदा यो हुन्छ, यो खाँदा यति लिमिटमा म यो खाँदा यो हुन्छ भन्ने कुरा जान्नु पर्यो।
हजुर
शरीरको डक्टर त आफै हो नि, अरू डक्टर त होइन।
हजुर।
अब यहाँ लापरवाहीले गरेर यहाँ बबाल भइरहेछ, त्यही हो के कुरा, अरू केही पनि भएको छैन। सब बबाल भनेकै यही हो।
यो लापरवाही के कारणले हुँदो रहेछ?
यो लापरवाही अज्ञानको कारणले गर्दा सिधै विज्ञानमा आयो अहिले मान्छे, ज्ञान नलिकन क्या, नो थ्योरी, खालि प्र्याक्टिकल मात्रै भयो, के अरे थ्योरी मात्रै भयो, प्र्याक्टिकलै भएन।
हजुर हजुर हजुर।
प्र्याक्टिकल प्लस थ्योरी हुनु पर्यो, अनि दुइटा भएपछि पढाइ पनि उसको चाहिँ ज्ञान पनि हुनु पर्यो। अब त्यो बेकार भयो। अहिले पढाइ मात्रै गएर लाइफमा यो साइन्स जन्मिया छ, साइन्सबाट सबै मान्छे जन्मियो। अब हरेक कुरा साइन्सै साइन्सले बनाएको छ, त्यसमा बाँच्दा बाँच्दा मान्छे आलस्य, रोगी विभिन्न किसिमको हुन्छन्। जस्तै हाम्रो जस्तो नेचरमा बाँच्यो भने यो कसिलो हुन्छ, सबै कुरा राम्रो हुन्छ, हावा पानी स्वच्छ होइन, त्यस्तो छ। अब
यो अध्यात्मक र साइन्सलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
पहिले ज्ञान लिएको हो, ज्ञानबाट साइन्स विज्ञान निक्लेको हो, त्यसलाई केही प्रगति भएको भएर त्यो चाहिँ त्यसैबाट अलिकति राम्रो प्रस्फुटन भएको कारणले गर्दाखेरि त्यो निक्लेको हो विज्ञान। र विज्ञान राम्रो निक्लिनु पर्ने, जस्तो अणुबम निकाल्यो त्यो राम्रो होइन नि त, त्यो विज्ञान राम्रो भएन नि त। जस्तो दाँत माझ्ने पेस्ट बनायो त्यो राम्रो विज्ञान हो नि त, होइन। जस्तो क्वालिफाइड चिज निकाल्यो, अनक्वालिफाइड चिजलाई फालिदियो भने त्यो चिजलाई राम्रो हो नि त, त्यसलाई भन्छ विज्ञान भएको काम लाग्यो। जस्तो तपाईँको क्यामेरा विज्ञान हो, यो विज्ञान निक्लिँदाखेरि कस्तो भयो त? पहिला त ज्ञानबाट दूरदर्शी हेर्थे, अब अहिले यो हेरले हेर्छ।
बाबाजी? अहिले भनौँ न, हामी रमाइलो इन्टरटेन गर्दा पनि विज्ञानले नै सबै चिज पुऱ्याइदिएको छ भन्छ, यसमा कस्तो लाग्छ तपाईँलाई?
विज्ञानले धेरै कुराहरू पुगेको छ। पहिला दुगी तबला बज्थ्यो, अब अहिले ड्रम सेट, गिटार, विभिन्न किसिमको साउन्ड अब सिस्टमहरू हरेक कुरा होइन, रमाइलोको लागि, अब खानाको लागि अनेक कुराहरू, भाँडा प्लेटदेखि लिएर हरेक कुरा, हग्ने बस्नेदेखि लिएर विज्ञानले धेरै राम्रो गरेको छ।
हजुर। अनि त्यो मात्रै नभएर अहिले विज्ञानले त एउटा भनौँ न गर्लफ्रेन्ड पनि दिने एउटा रोबोटको माध्यम बनाइदिएको छ नि, यो कस्तो लाग्छ भनौँ न?
यो चाहिँ मलाई
यसमा जाँदा हाम्रो सन्तुष्टि पनि अब रोबोटले नै दिने होइन, हामीलाई चाहिँ एउटा गर्लफ्रेन्डै नचाहिने, यो साइन्सले गरेको कामहरूप्रति तपाईँलाई कस्तो लाग्छ?
साइन्सले यो चाहिँ अलिकति ठिक गरेन के।
हजुर
मानव भनेको एउटा गृहस्थीमा बाँधेर राम्रोसँग मेलमिलाप भएर हिँड्नु पर्ने, अब मानिसको ज्ञानै अज्ञान भएर विकृति भएरतिर जाने के।
हजुर।
अब उहिले बिहा गरेर पनि त डक्टर छ, इन्जिनियर छ, स्वास्नी इन्जिनियर, लोग्ने डक्टर छ नि त। त्यो ज्ञान लिएर अनि विज्ञानमा गएको कारणले गर्दा ऊ फाइदा भयो क्या, त्यसरी लिनुपर्ने। अब अहिले चाहिँ कामै छैन, अनि त्यस्तो भएपछि चाहिँ लाइफ ड्यामेज भएन।
बाबाजी, अहिले हामीले चाहिँ रोबोटको माध्यमबाट होइन गर्लफ्रेन्ड पाउँछौँ, त्यो गर्लफ्रेन्ड आखिर घुमाउन त पाउँदैनौँ, इन्टरटेन गर्न पायौँ, रमाइलो गर्न पायौँ, क्षणिकको बेड आराम लिन पायौँ होइन?
अब अहिले चाहिँ त्यो नहुने भयो, स्वास्नी टाइम हुँदैन, केटीको टाइम हुँदैन, पढ्न लेख्नुपर्छ, आयु लामो छ गर्ने, के अरे आयु छोटो छ, 35 वर्ष 40 वर्षभन्दा धेरै बाँच्नु छैन, अनि फास्ट गर्यो के विज्ञानले।
हजुर हजुर
त्यस कारणले म विज्ञानलाई चाहिँ म चाहिने कुरालाई विज्ञान ओके होइन, तर नचाहिने कुराको विज्ञान चाहिँ मलाई मन लाग्दैन।
हजुर।
अति ज्ञान भएर एकदम अति अज्ञानको विज्ञान पऱ्यो कि त्यो, त्यस कारणले काम छैन त्यो चाहिँ।
हामी त्योबाट सन्तुष्ट हुन सकिँदैन।
सन्तुष्टि कसरी हुने? त्यसबाट सन्तुष्टि भगवान्ले बनाइदिएको छ यार, एउटा मान्छेले यो गरोस्। अब आधुनिक जमानामा अनेक गर्छन् मान्छेको कुमति विचार, यहाँ यता अर्को छिर्ने, अर्को छिर्ने, अर्को छिर्ने, अर्को छिर्ने, अर्को छिर्ने, छिर्दा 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 लाइफै ड्यामेज हुने। अनि गर्ने के त भनेदेखि यस्तै हाइजिङ के, सब हाइजिङै हाइजिङ भयो कि अहिलेको समय। पहिला चाहिँ नेचर थियो, अब हाइजिङ भयो बढी।
बाबाजी, हाइजिङ, यो हाइजिङ भनेको कस्तो चिजलाई हाइजिङ भनिन्छ?
हाइजिङ भनेको यस्तो हुन्छ कि यो लाइफ ड्यामेज जस्तै हो।
हजुर
हाइजिङ, ए हाइजिङ जस्तो रहेछ यो त, कस्तो कामै नलाग्ने भनेर भन्छ क्या। किनभने नि अब एउटा वर्ड निकालेको थियो कि उयोलाई, ए हाइजिङ भनेपछि के हो भने त्यो के पनि छैन कि त्यसको, त्यो एकदम उडी मात्रै रहने के त्यो, त्यस्तो चिजलाई हाइजिङ।
हजुर। ए
जस्तो बाइकमा चढ्यो स्पिड अनकन्ट्रोल भयो भने हाइजिङ भयो त्यो, अब भात धेरै खायो हाइजिङ भयो त्यो, होइन। अब अर्कोतिर गयो हाइजिङ, उता गयो हाइजिङ, ओभर ड्रेसअप हान्यो भने हाइजिङ भयो त्यो। त्यस्तोलाई चाहिँ काम नलाग्ने चिजलाई हाइजिङ भनिन्छ। लाइफ ड्यामेज जस्तै हो यो पनि एउटा वर्ड।
अब हामी हाइजिङबाट बच्नलाई चाहिँ के के गर्नु पर्यो
हाइजिङबाट बच्नको लागि कन्ट्रोल हुनु, सेल्फ डिफेन्स हुनु पऱ्यो मान्छेमा, आफूमा एकदम के गर्छु कसो गर्छु म के गरेर हुन्छ, म चाहिँ एउटा भेडा जस्तो हुनुहुन्न, मैले हरेक कुरा एक्सपिरियन्स गर्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, हरेक कुरा गर्नुपर्छ, गर्दै अब नि लगेर त्यसलाई शीतलतामा राख्नुपर्छ, धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, साइन्स विज्ञान अल मैले चलाउन सक्नुपर्छ भनेर एउटा मानवको ज्ञानमा छिर्नुपर्छ कि जहिले पनि। यदि त्यो छिर्न सकेन भने त्यसको लाइफ ड्यामेज हुन्छ।
बाबाजी? छैन नि त, हामी चाहिँ बिचमा सार्वजनिक ठाउँमा हिँड्छौँ होइन, एउटा बाइकमा नि लेपेक्स टाँसेर हिँडेको हुन्छ केटीहरू होइन, त्यस्तै तरिकाले केटाले पनि त्यस्तै तरिकाले झ्याप्प बेरेक हान्ने हुन्छ, यस्तो यस्तो देखिन्छ। यसलाई चाहिँ के भन्ने हामीले? हाइजिङ भन्ने?
अब यो विदेशी कलाको हो यो सबै देखावटी, होइन।
हजुर
अब यो देख्ने बित्तिकै के हुन्छ भने अर्को सांस्कृतिकमा बसिरहेको मान्छे पनि भाँडिन्छ क्या त्यसलाई देखेर क्या हो।
हजुर।
त्यस कारणले यो देश नेपाल भनेको सांस्कृतिक भाषा, परिभाषा र यहाँका इज्जत, मान, प्रतिष्ठा, नेचर विश्वको कुनै पनि कुनामा छैन क्या। र हामीले मात्रै हो धर्म कर्म मान्ने भनेको, अरू कुनै पनि विदेशीले धर्म कर्म जान्दैन। बिहान उठ्छ, भात खान्छ, हिँड्छ, डुल्छ, काम गर्छ, नाच्छ, खान्छ, त्यति हो, गड भन्छ, त्यति हो।
हाम्रो समाजमा केटा केटी अथवा महिला पुरुष कस्तो हुन् अथवा कस्तो नहुन् जस्तो लाग्छ
बाहिरी नदेखाऊ, आफ्नो ठाउँमा जे छ अब सबैलाई अधिकार छ त्यो भन्नु पनि भएन, होइन। बाहिरी नदेखाऊ, भित्री अब आफ्नो जेसै गर, त्यो होस् जस्तो लाग्छ। र कस्तो हुन् जस्तो लाग्छ भने नहुनु भने चाहिँ नराम्रो त्यसरी ल्याप्याक चाहिँ अति नै अत्याचार चाहिँ नदेखाऊ, किनभने मान्छेले समाजले देख्दा पनि अलिकति प्रदूषण देख्छ। गार्बेज मात्रै यो मात्रै प्रदूषण हुँदैन कि कुनै मानवमा पनि प्रदूषण देखिन्छ जस्तो लाग्छ मलाई, त्यो नहोस् जस्तो लाग्छ क्या।
बाबाजी? हामी चाहिँ विभिन्न कुराहरू गर्दा गर्दै होइन, अब मैले क्वेसन पुरा भन्नु
बाबाजी, शरीरको हुन्छ नि, बाटो हिँड्दा केटीहरू प्रायः जस्तो केटीहरू होइन, कुनैले पुरै कपडा लगाएर हिँड्दा नि हुन्छ, अनि कुनै चाहिँ एकदम आधी आधी जिउ देखाएर आधी आधी मात्रै ढाकेर हिँड्छन्। त्यस्तो केटीहरू त्यसरी चाहिँ किन हिँड्छ जस्तो लाग्छ त्यो केटीहरू?
त्यस्तो मान्छे चाहिँ अमेरिकामा गएर बसे हुन्छ, नेपालमा बस्नु हुँदैन, होइन। नेपालमा किन बस्नु हुँदैन भनेदेखि यो संस्कृतिले बाँचेको यो नेचर भएको र यसमा मान मर्यादा प्रतिष्ठा विभिन्न छ हाम्रो नेपालमा के जनमानवमा। अब हाम्रो कल्चरै त्यस्तो छ क्या, हाम्रो कल्चरमा अलि सुहाउँदैन, कुनै बाहिरी कल्चरमा भए हुन्थ्यो। हुन त अब हाम्रो कल्चरमा ऊ बेलामा अप्सराहरूले त्यस्तो लाउँथ्यो, फेरि स्वर्गको अप्सराहरूले त्यस्तो गरेको भएर त्यो अप्सरा पनि भङ्ग भएर भगवान्को शक्ति नै कम भएर मानवमा आयो कि एकैचोटि, बुझ्नु भएन? त्यही चरित्र हो, भगवान्ले नै गराउने। तर भगवान्ले त्यो पनि भनेको छ कि तैँले सत्यमा रह भनेको छ क्या। त्यो अब विदेशी कल्चरमा विदेशीले हाम्रो चोर्यो कि सबै, बुझ्नु भएन? पहिला पनि त हाम्रो ऊ बेलामा डान्सिङ हुन्थ्यो, कल्चर हुन्थ्यो, हुँदैन थियो? अप्सराहरूको हुँदैन थियो? इन्द्रको अप्सरा भनेको अर्थ के हो त? दुनियाँ राणा बसाबहरूले राखेको अप्सरा के थियो त? त्यो के गलत हो? हो त त्यो विकृति थियो त्यो भस्म भएर गयो। अहिलेको लाइफमा त राम्रै लाग्छ मलाई, तर अझै कम गरिदिएदेखि हुन्थ्यो कि भने जस्तो लाग्छ क्या।
होइन, यो भनौँ न हामीले चाहिँ अहिले धेरै हाम्रो जेनेरेसन पुस्ता चाहिँ माथि आएको हो कि जस्तो लाग्छ होइन र?
माथि त के आउनु, मान्छे तलतिर गइसक्यो नि, माथितिर के हुनु?
त्यो मासतिर आयो तलतिर गएको जस्तो लाग्छ तपाईँलाई त्यो?
घर बनाएको छ, अरू के छ? घडी बनाएको छ, क्यासेट बनाएको छ, जुत्ता बनाउन जान्दैन, सियोमा पुवालै पार्न जान्दैन, अनि ए के गर्ने भने? गर्ने के भने मैले त्यति मात्रै भन्ने खोजेँ, मैले धेरैचोटि क्वेसन भइसक्यो, गर्ने के त?
नेपालमा त सिंह पनि बन्दैन।
अनि त्यो के गर्ने त? उयो खाने पिउने, विदेशीबाट ल्याउने, खाने, रमाइलो गर्ने, उता जाने, कमाउने, उता जाने। अन्त यो तपस्वी भूमि हो, यहाँ बसेकी तपस्या र नियम कानुन धर्म मान प्रतिष्ठा पाउने ठाउँ हो क्या यो नेपाल भनेको तपस्वी भूमि हो।
नेपालमा यस्तै भइरह्यो भने चाहिँ अबको 5 वर्षमा नेपाल के होला?
अबको 5 वर्ष के हुनु सामान्य नै हुन्छ। एक फेर मेरो एउटा कला जस्तो छ, कुरा गर्छु म। कताको?